बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा मधेसलाई प्राकृतिक विपत्तिग्रस्त क्षेत्र घोषणा गर्दै समाधानका लागि अब युद्धस्तरमा काम गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता,
जे गर्न सकिने हो युद्ध स्तरमा सरकारले गर्नेछ। यसमा सम्पूर्ण शक्ति प्रयोग गरिनेछ।
पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा फर्कन दिने अध्याय के एमाले सदाका लागि बन्द गरेको हो?
एकचोटि केन्द्रीय कमिटीमा निर्णय सुनाइसकेपछि अब सधैँको लागि क्लोज भयो भन्ने म ठान्दिनँ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा गाजाभरि आम भोकमरी फैलिँदै गएको 100 भन्दा बढी सहायता निकायहरूको चेतावनी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। गाजामा आम भोकमरी फैलिरहँदा त्यहाँ रहेका चिकित्सकहरूले जीवन बचाउनका लागि आफूहरू हारिरहेको लडाईँ लडिरहेको बताएका छन्। दक्षिणी गाजाको नासेर अस्पतालका एकजना हाडजोर्नी विशेषज्ञले त्यहाँ कैयौँ बिरामीहरू अब उनकै शब्दमा छाला र हड्डी मात्र रहेको बताएका छन्। उक्त अस्पतालका अर्का डाक्टरले 3 दिनदेखि खाना नभएको र वार्डमा बच्चाहरू मरिरहेको बताएका छन्। सयौं सहायता निकायहरूले हस्ताक्षर गरेको संयुक्त विज्ञप्तिमा गाजाका सर्वसाधारणका साथै उनीहरूका आफ्नै सहकर्मीहरू इजरायली सहायता प्रतिबन्धका कारण कमजोर बनिरहेको बताएका छन्। बीबीसीकी योलान्ड नेल भन्छन्,
Why so much aid is stuck?
किन यति धेरै सहायता रोकिएको भनेर मानवीय संस्थाहरूलाई सोद्धा उनीहरूले आफ्ना लरीतर्फ गोली प्रहार नगर्ने सुनिश्चितता इजरायली सेनाले नदिइरहेको बताउँछन्।
And the answer that comes back is really the key problem at the moment is that they are not getting the guarantee.
बीबीसी संवाददाताको भनाई, उनीहरूले गाजामा 20 लाख जनसङ्ख्याका लागि प्रत्येक दिन केवल 28 लरी बराबरको आपूर्ति भइरहेको बताएका छन्। एक वरिष्ठ प्यालेस्टाइनी अधिकारीले बीबीसीलाई बताएअनुसार मध्यस्थकर्ताहरूले प्रस्तुत गरेको संशोधित गाजा युद्धविराम प्रस्तावप्रति हमासले आफ्नो आधिकारिक जवाफ बुझाएको छ। त्यो तीनवटा पेचिला मुद्दाहरूमा केन्द्रित रहेको बताइएको छ, जसमा गाजामा मानवीय सहायता पुर्याउने संयन्त्र, कब्जा गरिएका क्षेत्रहरूबाट इजरायली सेनाको फिर्ती र स्थायी रूपमा शत्रुताको अन्त्यको सुनिश्चितताका विषय छन्। लामो समयदेखि इजरायलसँग भइरहेका वार्तामा यी सबै विषय सुल्झन सकेका छैनन्। हमासका प्रतिक्रियाले ती समाधान गर्न केही प्रगति भएको सङ्केत गर्छ। इरानका कम्तीमा 10 प्रान्तका सरकारी कार्यालयहरू बुधबार त्यहाँका केही ठाउँमा तापक्रम 50 डिग्री सेल्सियससम्म पुगेपछि बन्द गरिएका छन्। वर्षामा ठूलो गिरावट देखा पर्दा राजधानी तेहरानमा पानी आपूर्ति गर्ने जलाशयहरूको सतह एक शताब्दीकै सबैभन्दा कम स्तरमा पुगेका छन्। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले यदि पानी सङ्कट तत्कालै सम्बोधन नगरिए देशले भविष्यमा सामना गर्ने अवस्थाको कुनै समाधान नहुने चेतावनी दिएका छन्। जापानमा प्रधानमन्त्री शिगेरु इशिबाले अमेरिकासँगको व्यापार सम्झौता सम्पन्न भएपछि अब चाँडै राजीनामा दिने अड्कलबाजी भइरहेका छन्। आइतबार संसदीय चुनावमा माथिल्लो सदनमा उनको सत्तारूढ गठबन्धनले बहुमत गुमाएपछि पनि इशिबाले पदमा रहने बाचा गरेका थिए, जुन वासिङटनसँगको व्यापार सम्झौतालाई अन्तिम रूप दिनका लागि रहेको उनले बताएका थिए। त्यस काम अब पूरा भइसकेको छ। इशिबाले भने राजीनामा दिन लागेको कुरा अस्वीकार गरेका छन्। यद्यपि उनले आफ्नो पदबारे छलफल गर्न लिबरल डेमोक्रेटिक पार्टीका वरिष्ठ नेताहरूलाई भेट्ने कार्यक्रम छ। र दक्षिण कोरियामा शिशुहरू जन्मिएको सङ्ख्यामा पछिल्लो 14 वर्ष यताकै सबैभन्दा ठूलो मासिक वृद्धि रेकर्ड गरिएको छ। मे महिनाको उक्त सङ्ख्या लगभग 4%ले बढेको छ। विवाहमा वृद्धि र 30 वर्षभन्दा केही बढ्ता उमेर भएका मानिसहरूको सङ्ख्या धेरै हुनुलाई यस वृद्धिको श्रेय दिएको छ। तर अझै पनि दक्षिण कोरियाले कम जन्मदरसँग सङ्घर्ष गरिरहेको छ। महिलाहरूले आफ्नो जीवनभरमा औसतमा एकभन्दा कम बच्चा जन्माउँछन्, जुन त्यहाँ जनसङ्ख्या स्थिर राख्न आवश्यक दरभन्दा निकै कम हो। यो बीबीसी नेपाली सेवा हो।
मधेसलाई प्राकृतिक विपत्तिग्रस्त क्षेत्र घोषणा गरेको सरकारले समस्या सम्बोधन गर्न सबै स्रोत साधन परिचालन गर्ने जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक परे नेपाली सेनाको समेत प्रयोग गरी नयाँ पूर्वाधार निर्माण गरिने सांसदहरूलाई बताए। मधेस प्रदेश तथा कोशी प्रदेशका विभिन्न जिल्ला सुक्खाबाट प्रभावित भएको र मधेस प्रदेशका कतिपय जिल्लामा खानेपानीको समेत अभाव भइरहँदा सरकारले पछिल्लो निर्णय गरेको हो। सुनौ फणेन्द्र दाहालले तयार पारेको यो रिपोर्ट। नेपालको खाद्य भण्डार भनेर चिनिने मधेस प्रदेशका 8 जिल्ला तथा कोशी प्रदेशमा पर्ने पूर्वी तराईका मोरङ, सुनसरी र झापामा यसपालि असारमा पर्याप्त पानी पर्न नसकेको सरकारी आँकडाले देखाएको छ। प्रधानमन्त्री ओलीका अनुसार प्राकृतिक विपत्तिग्रस्त क्षेत्र घोषणा भएपछि अब मधेस प्रदेशमा उक्त सङ्कट सम्बोधनका लागि सरकारले तुरुन्तै बजेटको व्यवस्थापन गर्न सक्नेछ।
यहाँ आउनभन्दा अगाडि म क्याबिनेट बैठक बसेर मधेस प्रदेशलाई प्राकृतिक विपत्तिग्रस्त क्षेत्र भनेर निर्णय गरेर आएको छु। अब त्यहाँ कुनै सामग्री पर्यो भने पनि बजेटको पनि व्यवस्था गर्न आपतकालीन ढङ्गले सकिनेछ।
सरकारले मधेस प्रदेशमा विज्ञहरूको टोली पठाइसकेको भन्दै प्रधानमन्त्रीले अब युद्ध स्तरमा काम गरिने बताए। नदीहरूबाट पानी ल्याउनेदेखि चुरे क्षेत्रमा पोखरीहरू निर्माणसम्मका दीर्घकालीन उपायहरू अवलम्बन गर्ने पनि उनले उल्लेख गरे। प्रधानमन्त्री ओलीले भने,
खानेपानी बिना कोही पनि त्यहाँ अलपत्र पर्ने छैन, त्यसको व्यवस्था सरकारले गर्छ र छिटै नै डिप बोरिङ लगायतका कुराहरू र सिँचाइका कुराहरू प्रबन्धहरू पनि जे गर्न सकिने हो युद्ध स्तरमा सरकारले गर्नेछ। यसमा नेपाल सरकारको सम्पूर्ण शक्ति प्रयोग गरिनेछ। आवश्यक पर्दा निर्माण कार्यहरूमा नेपाली सेनाको प्रयोग गर्नु पर्यो भने अथवा अरू ढङ्गले प्रयोग गर्नु पर्यो भने पनि नेपाल सरकारले गर्नेछ।
पानीको सङ्कट गहिरिँदै गएपछि मधेसलाई हालै सुखाग्रस्त क्षेत्र घोषणा गरेको मधेस सरकारले पछिल्लो अवस्थालाई भयावह भनेको छ। साउन 2 गतेसम्म त्यहाँ खेतीयोग्य जमिनको 46% मात्र रोपाई भएको छ। कोशी प्रदेशमा पर्ने पूर्वी तराईको मोरङ, सुनसरी र झापा जिल्लामा चाहिँ पछिल्ला केही दिनमा पानी परेर हल्का सुधार भएको अधिकारीहरूले बताएका छन्। नेपालमा कुल गृहस्थ उत्पादनको 1/4 हिस्सा कृषिले ओगट्छ, जसमा धान उत्पादनको प्रमुख भूमिका रहिआएको छ। अर्को विषय, नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्य र कार्यकर्ता वा नेता हुने ठाउँ नरहेको बताएपछि उनले सक्रिय राजनीति गर्न पाउनुपर्ने धारणा राख्दै आएका नेताहरूले त्यस्तो निर्णय अनुचित एवं विधान विपरीत भएको दावी गरेका छन्। उनीहरूले विधान महाधिवेशन बाँकी नै रहेकोले भण्डारीको बाटो बन्द भएको भन्न नमिल्ने तर्क पनि गरेका छन्। यसै सन्दर्भमा हामीले केन्द्रीय समितिको पछिल्लो निर्णयबारे एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको धारणा मागेका छौँ।
विद्या भण्डारीको हकमा मात्रै होइन, कोही पनि दिइएको जिम्मेवारी पुरा गरिसकेपछि एउटा सिभिलियन भइसकेपछि सिभिलियन राइट प्रयोग गर्न पाउँछ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको कुरा हो। यो
तपाईँले त्यो लाग्यो, तर किन नोट अफ डिसेन्ट त कि तीनजना नेताहरूले लेख्नुभयो, तपाईँले लेख्नु भएन नि?
होइन, नोट यसमा यस्तो नोट अफ डिसेन्ट त्यस्तो लेख्नु भएको छ भन्दा पनि कुरो के हो भने उहाँले त्यो उठाइसकेपछि कति साथीले प्रश्न उठाउँदै हुनुहुन्थ्यो। प्रश्न उठाउँदै गर्दा नोट अफ डिसेन्ट त राख्ने त्यहाँ स्थिति नै बनेन, कुराकानी गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै बैठक समापन भएको घोषणा भएपछि बैठक सकियो।
राख्न मन चाहिँ थियो तपाईँलाई?
होइन, म त यो कुरा सार्वजनिक रूपमा बोलेको छु, त्यो त एउटा मर्यादित तरिका हुन्छ, मर्यादित तरिकाले राख्दैन हो।
त्यो राख्न मन चाहिँ थियो तपाईँलाई त्यो नोट अफ डिसेन्ट?
होइन, थियो। अहिले पनि म आफ्नो ओपिनियन माइनेटमा दर्ज गर्नको लागि म पठाउन सक्छु नि।
के भनेर राख्नुहुन्छ ओपिनियन जुन अहिले भर्खर भन्नुभयो तपाईँले धारणा?
त्यो त के भन्नु, यिनै कन्टेन्टमा रहेर राख्ने हो नि फेरि।
तपाईँलाई अब हिजोको निर्णयबाट चाहिँ अब विद्यादेवी भण्डारीलाई यो विधान महाधिवेशन अथवा पछि राष्ट्रिय महाधिवेशनमै अब अध्यक्षका रूपमा अगाडि आउने जुन उहाँले इच्छा व्यक्त गर्नुभएको छ सार्वजनिक माध्यमहरूमा पनि, त्यो चाहिँ अब ढोका बन्द भयो भन्ने लाग्छ कि अझै बाँकी छ?
होइन, मलाई के लाग्छ भने विधान महाधिवेशनमा त परिभाषित प्रतिनिधि मात्रै हुन्छन्। विगतको 10औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू नै विधान महाधिवेशनका प्रतिनिधि हुन्छन्। त्यस कारणले उहाँहरू नै प्रतिनिधि बन्नुहुन्छ। कोही मान्छे अतिथिको रूपमा बोलाइने अलग कुरा हो, प्रतिनिधि हुन पाउनुहुन्न थियो उहाँ। तर सदस्यता भइसकेपछि राष्ट्रिय महाधिवेशनमा प्रतिनिधित्वको कुरा त्यो चाहिँ स्वाभाविक हुन्थ्यो होइन। त्यस कारणले अब उहाँको चाहना के थियो कसो
तर अब त्यो पनि ठाउँ नरहे जस्तो देखिएन। हिजो जुन निर्णय भयो र प्रधानमन्त्री केपी शर्मा ओलीले जे खालको अध्यक्षले भनिरहनु भएको छ त्यो सुन्दाखेरि त अब विद्यादेवी भण्डारीलाई चाहिँ त्यहाँ जाने ठाउँ रहेन भन्ने जस्तो अर्थ लाग्दैन।
होइन, ठिक छ। यो होइन, हिजोको निर्णय उहाँले जुन सुनाउनु भयो त्यो निर्णय सुनाएको कुराले तपाईँले भनेको अर्थ लाग्न सक्छ। तर मलाई के लाग्छ भने यो विषयमा छलफल क्लोज भएको भन्ने मलाई लाग्दैन।
के बाँकी छ त छलफल अब?
यही विषय उठ्छ नि त, फेरि उठ्दैन। छलफल त अनेक कोणबाट एकचोटि केन्द्रीय कमिटीमा त्यो हिसाबले निर्णय सुनाइसकेपछि अब सधैँ सधैँको लागि क्लोज भयो भन्ने म ठान्दिनँ। तर अब उहाँको पार्टी लाइफ अगाडि कसरी बढ्छ भन्ने कुराको विषय चाहिँ क्लोज भयो भन्ने म ठान्दिनँ।
त्यो विषय उठाउने तपाईँ लगायत अरू को को रहनु होला त? अब खासै संख्या धेरै जस्तो पनि।
होइन, को को रहनु होला भन्ने कुरा त आइसकेपछि होला, तर यो आम रूपमा चाहिँ यो एउटा हाम्रो पार्टीभित्र निम्त्याइएको बहस, निम्त्याइएको विवाद जस्तो लाग्छ। वास्तवमा यसो गर्नु उचित थिएन। त्यो सरसल्लाहले हामी के ठान्दै थियौँ भने पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले नै अलिकति छलफल गरेर कुरो कन्क्लुड होला भनेर अस्ति पनि पार्टी केन्द्रीय कार्यालय च्यासलमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पार्टी अध्यक्ष बसेर उहाँ एक्ला एक्लै कुराकानी गर्नुभयो धेरै 2 घन्टा जति। त्यो कुराकानी गरिसकेपछि एक ढङ्गले यसलाई टुङ्ग्याउनु पर्छ, जे निर्णयमा पनि सल्लाह समझदारीले नै टुङ्ग्याउनु पर्छ भन्ने त्यो कन्फ्रन्टेसनमा जाने हिसाबले, तेजोवध गर्ने हिसाबले यो कुरा गर्नु उचित हुँदैन भन्ने कुरा सोचिरहेको थियौँ। तर केन्द्रीय कमिटीको बैठकमा त्यस हिसाबले छलफल भयो र कन्क्लुड भयो यो विषय।
त्यो हिजोको निर्णय हेर्दाखेरि चाहिँ तेजोवधै भयो जस्तो लाग्यो तपाईँलाई?
होइन, मलाई भन्दा यो चाहिँ के भने एउटा मान्छे राजनीतिमा क्रियाशील हुन चाहन्छु, म मेरो पुरानो घरमा आउन चाहन्छु, म सिभिलियन राइट एक्सर्साइज गर्न चाहन्छु भनिसकेपछि कि त वैधानिक प्रबन्ध हुनुपर्छ, त्यो वैधानिक प्रबन्ध पनि छैन, कि पार्टीको विधानको प्रबन्ध हुनुपर्छ, त्यो पनि छैन। भनेपछि त यो त कस्तो भन्दाखेरि नागरिकका अधिकारहरू जुन हुन् ती अधिकारहरूले त्यो अगाडि बढ्न कसरी पाए भन्नु।
पार्टीभित्रै अन्तरसङ्घर्ष पनि देखिन थाल्यो होइन? यो जस्तो खालको घटनाक्रमहरू घटिरहेका छन्, अब भावी अध्यक्षमा लड्ने सम्भावना विद्यादेवी भण्डारीलाई रहन्छ अथवा सहमतिमा हुन्छ?
भावी अध्यक्ष भन्ने कुरा त अहिले कुनै छलफलको विषय नै होइन, किनभने राष्ट्रिय महाधिवेशनको एजेन्डा हो। अहिले चाहिँ विधिवत रूपमा पार्टीमा भइसकेको इन्ट्री 81 सालमै उहाँले पार्टीको सदस्यता नवीकरण गर्नुभएको। एउटा इन्ट्रेस्टिङ कुरा के भने नेकपा एमालेको वेबसाइटमा उहाँको मलाई लाग्छ 641 नम्बरको पार्टी सदस्यता 37 सालमा लिनुभएको त्यो सदस्यता वेबसाइटमा समेत राखिएको चिज हिजो रातिपछि त्यो वेबसाइटबाट हटाइयो भन्ने मैले सुन्दैछु, मैले हेर्न पाएको छैन।
त्यो हटाइनु भनेको उहाँलाई एमालेमा अब ठाउँ छैन भन्ने रूपमा तपाईँहरूले बुझ्नु भएन?
उहाँ त त्यही त यो स्वाभाविक हटाइयो भनेपछि सी is no more भन्ने हिसाबले देखियो। तर म के भन्न चाहन्छु भने पार्टीमा आफ्नो प्रेजेन्सको कुरालाई कि त संविधानले रोक्नु पर्यो कि पार्टी विधानले रोक्नु पर्यो। निर्णयहरू पनि त वैधानिक पार्टीका निर्णयहरू पनि संविधान सम्मत विधान सम्मत हुनुपर्छ नि।
त्यो विधान सम्मत नलागेपछि अब कानुनी उपचार खोज्नुहुन्छ होला नि त तपाईँहरू?
होइन, त्यो त आउने दिनमा के गर्नु होला विद्या भण्डारीले, त्यो त उहाँको कुरा हो।
एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल साथी विदिता दाहालसँग कुरा गर्दै। एउटा विषय संक्षेपमा, अब उपरान्त आरोपितहरूका तस्बिर वा भिडियो सार्वजनिक नगरिने नेपाल प्रहरीले जनाएको छ। सो विषयमा प्रहरी प्रधान कार्यालयले मातहतका सबै कार्यालयहरूलाई परिपत्र गरिसकिएको केन्द्रीय प्रहरी प्रवक्ता विनोद घिमिरेले बीबीसीलाई बताए। उक्त कदम चाल्नुको कारणबारे उनले भने,
अब यो कसैको मानव अधिकारसँग सम्बन्धित कुरो पनि भयो। सुरुमा के हुन्छ भने त्यति बेला त्यो आरोपित मात्रै हुन्छ, अदालतले फैसला गरिसकेको हुँदैन, त्यो अपराधी त्यति बेला घोषित गरिसकेको हुँदैन र यदि त्यो निरपराध ठहर्यो भनेदेखि उसको एउटा ह्युमन राइट्समा धक्का पुग्छ। त्यो कारणले पनि यो महाधिवक्ता कार्यालय अन्तर्गत त्यहाँ समन्वयात्मक बैठकमा हाम्रो सङ्गठन प्रमुख पनि त्यहाँ सहभागी बैठकमा यो नगर्ने भन्ने किसिमले त्यहाँ निर्णय भएको हुँदा त्यही अनुसार नगरिएको हो।
तर प्रवक्ता घिमिरेका अनुसार कुनै जघन्य अपराधमा संलग्न व्यक्तिका तस्बिर भिडियो सार्वजनिक नगर्दा समाजलाई थप हानि पुग्न सक्ने अवस्थामा प्रहरी प्रधान कार्यालय स्थित अपराध अनुसन्धान विभागको स्वीकृति लिएर सार्वजनिक गर्न सकिनेछ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय, 100 भन्दा धेरै सहायता निकायहरूले उनीहरूकै शब्दमा गाजाभरि आम भोकमरी फैलँदै गरेको चेतावनी दिएका छन्। उनीहरूले त्यसका लागि उक्त भागमा खाद्यान्न पुर्याउन र वितरण गर्न नदिएको भन्दै त्यसको दोष इजरायललाई दिएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा मात्र 10 जनाको कुपोषणका कारण मृत्यु भएको जनाएको छ। राष्ट्रसङ्घीय प्यालेस्टाइनी शरणार्थी निकायले त्यस क्षेत्रमा 10 लाख बालबालिका गम्भीर कुपोषणको जोखिममा रहेको चेतावनी दिएको छ। गाजाको स्वास्थ्य मन्त्रालयले युद्ध सुरु भए यता भोकमरीका कारण 111 जनाको मृत्यु भएको जनाएको छ। आजै 100 भन्दा बढी गैर सरकारी संस्थाहरूले दैनिक औसतमा 28 लरी बराबरको सहायता मात्र वितरण भइरहेको बताइरहँदा यी विवरण आएका हुन्। यस्तो परिस्थितिले आधारभूत खाद्य सामग्रीको मूल्य समेत अत्यधिक रूपमा बढाएको छ। उता गाजाका सबै सीमा नाकाहरू नियन्त्रण गर्ने इजरायलले मङ्गलबार उसकै शब्दमा अन्तर्राष्ट्रिय संस्थाहरूले उठाउन र वितरण गर्न गाजामा यतिखेर 950वटा ट्रक बराबरका सहायता सामग्री रहेको जनाएको छ। इजरायल सरकारका एकजना प्रवक्ताले ती सहायता संस्थाहरूको संयुक्त वक्तव्यप्रति प्रतिक्रिया जनाउँदै त्यसलाई उनकै शब्दमा झुटा चेतावनी बताएका छन्। ती प्रवक्ताले अनिकाल यस द्वन्द्वभरि एकनासको रहेको दावी गरे।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।